नेपालको संविधान जारी भएको 9 वर्ष पूरा भइसकेको छ, तर संविधानको पूर्ण कार्यान्वयन अझै भएको छैन। संविधानमा रहेका 31 वटा मौलिक हकलाई सम्बोधन गर्ने कानुन मात्र होइन, प्रदेश र स्थानीय तहका लागि संघले बनाइदिनुपर्ने कानुन पनि बनिसकेको छैन। संघीय निजामती ऐन नबन्दा कर्मचारी तन्त्रमा अझै संघीयता आएको छैन। प्रहरी ऐनका कारण प्रहरीले प्रहरी परिचालन गर्न पाएका छैनन्। संविधान कार्यान्वयनलाई लिएर पक्ष र विपक्षमा बहस भइरहेको छ। कतिले बिस्तारै कार्यान्वयन हुँदै जाने बताउँछन् त कतिले संविधान संशोधनको मुद्दालाई निरन्तर उठाइरहेका छन्। संविधान संशोधन नेताको स्वार्थ कि राष्ट्रको आवश्यकता? के केमा संविधान संशोधन, स्वार्थ सच्याउने कि संविधान? यिनै विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा आउनुभएको छ वरिष्ठ अधिवक्ता रविनारायण खनाल। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हजुर, हस् हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
यो जुन संविधान संशोधनको कुरा लिएर दलहरूबीच शङ्का उपशङ्काहरू देखिएको छ, कुरा उठिरहेको छ, खासमा यो साँच्चीकै संविधान संशोधन राष्ट्रको आवश्यकता हो कि यो नेताहरूको स्वार्थको लागि मात्र हो?
निकै सान्दर्भिक प्रश्न राख्नुभयो थापाजी। संविधान भनेको कुनै धार्मिक ग्रन्थ जस्तो, गीता, बाइबल, कुरान जस्तो होइन। यसलाई समय समयको बोलीमा, समयको गतिमा यसलाई परिवर्तन गर्दै जानुपर्दछ। र अहिले जुन समीकरणबाट सरकारको निर्माण भएको छ, यो सरकार आउँदाको फाउन्डेसन पनि यही नै थियो।
हो।
संविधानमा आवश्यक संशोधन गर्ने, सबै पक्षसँग, सबै सरोकारवालाहरूसँग संवाद गरेर अगाडि बढाउने भन्ने नारा दिएर यो सरकार गठन भएको हो। तर यो अझ गतिशील ढङ्गले अझै मूर्त रूप लिइसकेको छैन। तथापि यो वर्षभरि नै केही वर्ष हाम्रो संविधान संशोधनको वर्ष हुनेछ। यसमा घनीभूत तरिकाले सिङ्गो मुलुकवासीहरूले संविधानमाथि गहन छलफलमा भाग लिनुहुनेछ।
यो अहिलेको साँच्चीकै आवश्यकता नै हो त संविधान संशोधन? जुन 9 वर्ष पुरा भइसकेको संविधान जारी भएको, उत्कृष्ट संविधान भनेर जारी भएको खण्डमा यो आवश्यकता छ के देख्नुहुन्छ?
पहिले 47को संविधानलाई पनि, नेपाल अधिराज्यको संविधान 2047लाई पनि बेस्ट कन्स्टिट्युसन भनिन्थ्यो, तर त्यसलाई संशोधन गर्न सकिएन। त्यतिखेरका राजनीतिक दलहरूले यसलाई महसुस गर्नु भएन। तर यसपालि अहिले धेरै डाइनामिक छ, धेरै बेस्ट एउटा डकुमेन्ट्सको रूपमा संसारमा अमेरिकाको, चिनिया संविधानभन्दा पनि, बेलायतमा त जहाँ लिखित संविधान नै छैन त्यसको के कुरा गर्ने, भारतको, क्यानाडाको भन्दा पनि हाम्रो संविधान समृद्ध छ, धेरै चाहिँ जनमुखी छ।
तर जुन हाम्रो संविधान यो त पूर्ण कार्यान्वयनमा आइनसकेको अवस्था छ नि त, यसलाई पूर्ण कार्यान्वयनमा आएर यसमा संविधान संशोधन गर्नुपर्ने आवश्यकता देखे पछाडि संविधान संशोधनको कुरा उठाउनु पर्ने होला नि, पहिला कार्यान्वयनमै आएको छैन।
होइन, बिल्कुलै कार्यान्वयनमा नआएको त होइन, त्यो अलि अतिरञ्जन हुन्छ। त्यसो भन्दाखेरि पूर्ण रूपमा त आएको छैन।
पूर्ण रूपमा त कार्यान्वयनमा आएको छैन,
यो सधैँभरि चाहिँ यो
कतिपय कानुन बनेका छैनन् संविधान अनुसार।
बनेका छैनन्। जस्तो यहाँले नै अघि नै राखिसक्नुभयो, सङ्घीय कानुनहरू होइन, सङ्घीय चाहिने निजामती ऐनहरू, शिक्षा ऐनहरू, प्रहरी ऐनहरू, थुप्रै ठुलो सङ्ख्यामा ऐनहरू बन्न बाँकी नै छ।
हजुर, प्रहरी ऐन।
र संविधानमा लेखिएका मौलिक हकलाई प्रदेश तहमा, स्थानीय तहमा पनि मानव अधिकारहरूलाई ठुलो सङ्ख्या छ, अहिले बाढी नै आएको छ। त्यसलाई हामीले चाहिँ नि एउटा घरेलुकरण गर्नुपर्ने, अन्तर्राष्ट्रिय डकुमेन्ट्सहरूलाई, मानव अधिकारका दस्तावेजहरूलाई, मूल्य र मान्यताहरूलाई हामीले घरेलुकरण गर्नु बाँकी नै छ। त्यो एउटा ठुलो जिम्मेवारी पुरा गर्नु बाँकी छ र यो सिलसिला सुरु पनि भएको छ, तर पर्याप्त नभइसके तापनि यो सिलसिला चाहिँ जारी छ।
तर यी ऐनहरू बन्न नसकेका दोष चाहिँ हामीले संविधान संशोधनमा लगेर थुपारेको जस्तो त हुँदैन।
यसलाई कसरी बुझौँ भने पार्लियामेन्टले पूर्ण रूपमा गति लिन सकेको छैन। यसमा अलिकति बढी विवादहरू, राजनीतिक दलहरू धेरै जिम्मेवार हुन सक्नु भएको छैन। दलहरूले, दलका नेताहरूले यत्रो चाहिँ एउटा लाखौँ चाहिँ कार्यकर्ताहरू भएका, संरचना भएका राजनीतिक दलहरू, हिजो डेमोक्रेसीको लागि, मानव अधिकारको निम्ति, न्यायको निम्ति लडेका दलहरू, त्यसका थुप्रै नेताहरू, कार्यकर्ताहरू त्यसका धन्यवाद पात्र हुनुहुन्छ। तर त्यस गतिमा जुन ढङ्गले हामीले संविधान लिएर आयौँ, जुन किसिमले परिवर्तन गऱ्यौँ, हामीले 200 वर्ष पुरानो राजतन्त्रको ठाउँमा गणतन्त्र, सङ्घीय चाहिँ गणतन्त्र स्थापना गऱ्यौँ, तर त्यस मुताबिक आवश्यक कानुनहरू गतिमा आउन सकेको छैन, त्यसका तर्जुमाहरू हुन सकेको छैन र चाहिँ संसदले, दुवै संसदहरूले पूर्ण गतिमा काम गर्न सकेको अवस्था देखिँदैन।
भनेपछि त नेताहरूको चाहिँ कार्यशैलीमा चाहिँ संशोधन गर्नुपर्ने जस्तो देखिन्छ नि त।
कार्यशैलीमाथि त कसरी संशोधन गर्ने र होइन, खास गरी हजुर त्यसको पनि प्रतिबिम्बन यसमा परेको छ।
भनेको त्यसलाई सुधार्नुपर्ने अथवा त्यसमा
संविधानले जुन खालको गति लिनुपर्ने हो होइन, संविधानको कार्यान्वयनको लागि जुन श्रृङ्खला सुरु गर्नुपर्ने हो, जुन अनुपातमा कानुनहरू, नियमहरू र संविधानका चाहिँ एउटा माने धारा उपधाराहरूमा परिमार्जन गर्दै जानुपर्ने हो। त्यतापट्टि हामीले घनीभूत रूपमा युद्ध स्तरमा काम गर्नुपर्ने त्यो दायित्व पुरा गर्न सकेको अवस्था देखिएको छैन।
अब भनेपछि तपाईँले विश्लेषण गर्नुपर्दा दलहरूले संविधानका के के कुराहरू चाहिँ संशोधन गर्न चाहन्छन् त?
यो त एउटा प्याकेज नै हुन्छ होइन। राजनीतिक दलहरूले के पनि होला भने स्थायित्वको निम्ति अब आएको छ कतिपय समानुपाती समावेशी निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्दछ भन्ने खालको आएको छ होइन। अब त्यसमा चाहिँ के छ भन्दाखेरिमा धेरै दलहरूको आफ्नो खालको विचारहरू छन्, मुखरित भइरहेका छन्। यसलाई सबैको संवादबाट नै, सबैको चाहिँ एउटा इन्ट्र्याक्सनबाट नै संशोधनलाई अगाडि लैजानुपर्छ। अब कसैले यो जसलाई पूर्ण समानुपातिक यो प्रत्यक्ष निर्वाचन प्रणालीलाई नै उन्मूलन गर्नुपर्दछ भन्ने, कसैले अध्यक्षात्मक कार्यप्रणालीमा जानुपर्छ, राष्ट्रपति यो अमेरिकाको जस्तो प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने पनि उठाउनु भएको छ। यसलाई यो त समयक्रममा छलफलबाट आउने निष्कर्षहरू नै हो हामीले व्यवस्था परिवर्तन गर्नको निम्ति। तर निर्वाचनको हकमा समावेशी समानुपातिकलाई हामीले एकैचोटि त्यसलाई हटाउनु हुँदैन। बरु के भने एउटा तर्मा र वर्ग भन्ने छ नि, कुनै पनि समुदायको, जनजातिको, महिलाको, प्रदेशको त्यसबाट चाहिँ प्रतिनिधित्व गर्दाखेरिमा त्यसको भुइँ तहका व्यक्तिहरूलाई ल्याउन सकियो भने त्यो खालको एउटा मेकानिजम हामीले डेभलप गर्नुपर्छ। त्यसलाई नै समाप्त गरिनु हुँदैन। यो हाम्रो संविधान स्पिरिट त्यो दिशामा जाँदैन र पूर्ण समानुपातिक हुन पनि सक्दैन। हामीले बिचको बाटो नै जानुपर्दछ र त्यसलाई बढी व्यवस्थित र बढी वैज्ञानिकीकरण गरेर जानु हाम्रो आजको दायित्व हो।
यो संविधान संशोधनको एजेन्डा लिएर कङ्ग्रेस र एमालेको जुन अहिलेको सरकार बनेको छ, कङ्ग्रेस र एमाले लगायत प्रमुख प्रतिपक्ष दलहरूको यो संविधान संशोधनमा चाहिँ के स्वार्थ देख्नुहुन्छ?
अब उहाँहरूको त अब पोलिटिकल हिसाब किताबले, उहाँले गणितीय हिसाब किताबले पनि हेर्नुभएको हुनसक्छ होइन, सबै राजनीतिक दलहरूले। अब चाहिँ नि अलिकति हामी कहाँ समस्या के छ भने कुनै पनि दलहरू सत्तामा रहँदाखेरि एउटा भाषा बोलिदिने, बाहिर रहँदाखेरि फेरि तुरुन्तै रातारात अर्को भाषामा परिणत हुने, यो खालको गरिनु हुँदैन। एउटा स्टाबिलिटीको निम्ति राजनीतिक दलहरूले आफ्नो दलभित्रबाट घनीभूत अन्तर्क्रिया गरेर त्यसको एउटा सामूहिक आवाजको रूपमा चाहिँ अगाडि ल्याइदिएको त्यो खण्डमा यो चाहिँ संविधानलाई संशोधन गर्न सजिलो पर्छ। ठुला दलहरू हुन् या साना दलहरू हुन्, संरचनागत रूपमा सबैको सहभागिता उत्तिकै छ र त्यसलाई चाहिँ एउटा समयक्रममा परिमार्जन गर्दै जानुपर्छ। दलहरूको सङ्गठनमै पनि आन्तरिक बनौटमा पनि कतिपय कुराहरू बढी लोकतान्त्रिकरण गरेर जानु जरुरी छ। उहाँहरूलाई बढी चाहिँ एउटा डेमोक्रेटाइजेसन गर्ने प्रक्रियामा लैजानु आवश्यकता भएको छ।
तर के भनिरहेका छन् भने कुनै विशेष अध्ययन बिना नै यो संविधान संशोधनको कुरा उठिरहेको भन्ने कुराहरू पनि आइरहेका छन्। केही समय अगाडि पनि प्रमुख निर्वाचन आयुक्तले पनि कुनै अध्ययन बिना नै निर्वाचन प्रणालीमा खोट लगाइएको भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। यसमा के भन्नुहुन्छ?
यो स्वाभाविक कुरा हो। यो दलहरूले चाहिँ के भन्छ भन्दाखेरिमा एउटा विशेषज्ञहरूको अब भनियो धेरै पटक लिगल कम्युनिटीबाट होइन, स्वतन्त्र आयोग, एउटा उच्च स्तरीय चाहिँ संविधान सुधार आयोग चाहिँ निर्माण होस्, त्यसमा मुलुकका होइन विभिन्न दलहरूको संयोजनमा विभिन्न जनजाति, सम्प्रदाय, प्रदेश सबैको चाहिँ एउटा स्वार्थलाई अभिव्यक्त गर्ने किसिमबाट खास गरी एउटा विज्ञहरूलाई, संविधानका विज्ञहरूलाई, कानुनका चाहिँ एउटा विशेषज्ञहरूलाई त्यसमा समाहित गर्ने र त्यस्तो खालको आयोग निर्माण गरेर त्यसमार्फत देशव्यापी रूपमा बहस चलाइयो भने त्यसले चाहिँ हाम्रो एउटा यो संशोधन प्रक्रियालाई परिमार्जन पनि गर्दछ र हरेक वर्ग र चाहिँ समुदायको चाहिँ स्वार्थलाई त्यसले चाहिँ समृद्धिको निम्ति दिशा प्रदान गर्न सक्दछ।
यो जुन संविधानको स्वामित्व लिने कङ्ग्रेस र एमाले संशोधनको कुरा गर्दाखेरि हिजो संविधानको विरोध र खारेजसम्मको माग गर्नेहरू यो संविधानको रक्षाको कुरा गर्ने अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसलाई यसो भनिरहँदाखेरिमा फेरि दलहरूलाई पुरै चाहिँ दोषारोपण गरेको पनि अर्थ लाग्न सक्दछ। अब हिजो यो संविधान निर्माणको निम्ति, हिजो व्यवस्था परिवर्तन गर्नको निम्ति एउटा युगान्तकारी भूमिका निभाएका दलहरूलाई हामीले त्यसरी हचुवा तरिकाले भनिहाल्नु त मिल्दैन। उहाँका सकारात्मक योगदानहरूलाई पनि इतिहासमा अभिलेखीकरण गर्दै जानुपर्दछ र उहाँको कमजोरीलाई पनि हामीले ड्यु प्रोसेस अफ लबाट नै एउटा लिगल सम्प्रदायबाट विभिन्न फोरमहरूबाट उहाँहरूलाई चाहिँ एउटा वस्तुनिष्ठ खालको चाहिँ आलोचना र राम्रा कामहरूको चाहिँ समर्थन गर्दै जाने र गलत कार्यहरूको भण्डाफोर पनि गर्दै जानु जरुरी छ।
अर्को भनेको केही दलका नेताहरूले यो निर्वाचन प्रणालीकै कुरामा पनि कुरा उठाइरहेका छन्, जुन संविधानमा दिएको निर्वाचन प्रणाली र अस्थिरता भयो भन्ने खालको बहस पनि गरिरहनु भएको छ।
हजुर, मैले अघि पनि राखिसकेँ, अघि पुनरावृत्ति गरौँ तैपनि यसमा।
त्यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यो समानुपातिकता यो जुन छ नि, एउटा समावेशी समानुपातिकले केही दलहरूले यसलाई पूर्ण समानुपातिकमा, समावेशी समानुपातिकमा लैजानुपर्छ, प्रत्यक्ष निर्वाचनलाई उन्मूलन गरिनुपर्छ पनि भन्नुभएको छ। त्यो आजैको
त्यो चाहिँ तपाईँको हिसाबमा के भन्नुहुन्छ, त्यसलाई के भन्नुहुन्छ?
त्यसलाई मैले अझै निवेदन गर्नु पर्दाखेरिमा त्यसलाई आजै त्यति हल्का माने यति चाँडो चाहिँ एउटा अर्जेन्ट रिफर्मेसनमा हामी जानु जरुरी हुँदैन, त्यो व्यवहारिक पनि हुँदैन। हामी भर्खरै 10 वर्षमा चाहिँ पाइला चालेका छौँ। यसलाई चाहिँ नि एउटा समय क्रममा एउटा आयोग निर्माण गरेर त्यस मार्फत होइन, अब अहिले त स्थानीय पालिकाहरू पनि हुनुहुन्छ, अब 47,000 भन्दा बढी हाम्रा प्रतिनिधिहरू पनि हुनुहुन्छ, स्वदेशी विदेशी सर्वत्रबाट। हिजो हामीले विशेषज्ञहरू बाहिरबाट ल्याउनु पर्दथ्यो संविधान बनाउनको निम्ति, आइभर जेनिङ्स जस्ता मान्छेहरू हामीले बाहिरबाट ल्यायौँ 7 सालमा 15 सालमा। तर आज हामीले विशेषज्ञहरू सापट ल्याउनु पर्दैन, आयात गर्नु पर्दैन। हामीसँग प्रशस्त देश विदेशमा थुप्रै विश्वविद्यालय अध्ययन गरेर आउनुभएका विशेषज्ञहरूको ठुलो पङ्क्ति तयार भएको छ। त्यसैले हाम्रो संविधान, हाम्रो भाग्य आफै, हाम्रो भाग्यरेखा हामी आफै कोर्न सक्छौँ। संविधानलाई हामी आफ्नै हातले परिमार्जन गर्न सक्दछौँ।
भनेको यो अध्ययनपछि जुन आवश्यकता अनुसार संविधान संशोधनको चाहिँ आवश्यकता देख्नुहुन्छ तपाईँ, खाँचो देख्नुहुन्छ।
बिल्कुलै बिल्कुलै हजुर।
अब अर्को प्रसङ्गतर्फ लागौँ। अहिले बार र बेन्च बीचको जुन विवाद, केही समय अगाडिदेखिको विवाद उत्कर्षमा पुगेको छ, यसको कारण चाहिँ के होला?
यसलाई अलिकति त्यो न्याय परिषदको नियमावली परिवर्तन भएको छ त्यहाँनिर होइन, त्यसले एउटा मर्यादा क्रमलाई तलमाथि गरेको, बढी कर्मचारीहरू बढी हाबी हुने, न्यायाधीशको नियुक्तिमा पनि स्वयं न्यायाधीशहरू पनि त्यसमा भोइसलेस हुनुभएको छ, ठुलो पङ्क्ति छ त्यहाँनिर होइन। कानुन व्यवसायीहरू त पत्रकारहरूको लागि त यसले खास फरक पार्दैन, तर मर्यादा क्रमलाई तलमाथि गर्दाखेरिमा बढी रजिस्ट्रार कर्मचारी बढी हाबी हुने, न्यायाधीशहरू कहिले कहिले सिनियर न्यायाधीशहरू पनि ढिलो नियुक्तिमा पर्ने, त्यसमा नियुक्ति क्रममा भएको हुनाले त्यसले एउटा समस्या सिर्जना गरेको छ। नेपाल बार एसोसिएसनले पनि आफ्नो फोरमहरू मार्फत 1.5-2 वर्षदेखि नै संशोधन आएदेखि नै त्यसको विरोध गरिरहेको छ उसले विभिन्न फोरमहरूबाट। त्यसलाई बार र बेन्च आपसमा बसेर नै समाधान गरिनु पर्दछ, आवश्यक विषयहरूमा त्यसलाई संशोधन गरिनु पर्दछ।
तर यो यसरी समाधान नहुँदाखेरि आम नागरिकले दुःख पाइरहेका अवस्था छ नि त।
हो, यसलाई त तुरुन्तै यसलाई सम्बोधन गरिनु जरुरी छ। र स्वयं बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेको विरुद्धमा मानहानि मुद्दा पनि अहिले सर्वोच्च अदालत फुल बेन्चले लगाएको अवस्था छ।
हजुर,
यसो मुद्दा पनि राखिरहनुभन्दा यसलाई चाहिँ एउटा निराकरण गरेर लिएर जाने दिशामा सम्मानित श्रीमान मलाई सम्मानित अदालत पनि जानु आवश्यक हुन्छ, दूरदर्शी हुन्छ र बारले पनि अलि बढी लचिलो तरिकाले बढी वस्तुनिष्ठ भएर चाहिँ संवादमा गएको खण्डमा त्यसले त्यस्तो जटिलतालाई समाधान गर्नको निम्ति निश्चय नै सहयोग पुर्याउनेछ।
यो अहिले सबै क्षेत्र चाहिँ राजनीतिकरण भयो भन्ने खालको चिन्ता देखिन्छ, सबै क्षेत्रमा राजनीतिक हाबी भयो भन्ने खालको पनि देखिन्छ, हामीले देख्छौँ पनि, त्यो हो पनि। यो झन् जति पछि भयो त्यति पछि हेर्दाखेरि न्यायपालिकामा कार्यपालिका जुन हाबी भइरहेको अवस्था आएको हो,
हजुर, यो यहाँले स्वाभाविक तथ्य राख्नु भएको छ। यो सर्वत्र चाहिँ बढी राजनीतिकरण भएको छ। यो कतिपय मुलुकहरूमा यो स्वतन्त्रता पछाडि यस्तो हुने पनि गर्दछ। अब यो सेलाउने प्रक्रियामा पनि छ, हामीले खालि राजनीतिकरण भएको मात्र देख्नु हुँदैन।
तर यो त सेलाउने भन्दा पनि झन् बढ्ने चाहिँ देखिरहेको छ, सेलाउने प्रक्रिया त छैन होला।
यो केही समयको लागि यो छ, तर यसको स्पिल ओभर थ्योरी भन्छ क्या, एउटा सीमामा एउटा पोइन्टमा पुगेपछि त्यो चाहिँ नि फेरि एउटा व्यवसायीकरणतर्फ लाग्न जरुरी छ। त्यो लाग्छ नै, हामी धेरै टाढा त्यो जान्छ भन्ने कुरो मलाई लाग्दैन। हिजो हामी भर्खरै संविधानबाट माने व्यवस्था परिवर्तन गर्दाखेरि हामीलाई अलि बढी हाम्रा क्रियाकलापहरू बढी उच्छृङ्खल थिए, अलि बढी उत्ताउला पनि थिए, तर अहिले समयको क्रममा हामी धेरै म्याच्योर पनि हुने गएका छौँ। राजनीतिक दलहरू पनि, नेतृत्वहरू पनि, कार्यकर्ताहरूमा पनि धेरै म्याच्योरिटी पनि आएको छ। त्यसो हुनाले त्यसलाई पनि हामीले सन्तुलित ढङ्गले नै देख्नुपर्छ र गलत कुराको भण्डाफोर पनि गरिनुपर्दछ र राम्रा सकारात्मक पक्षहरूलाई पनि हामीले तेजोवध गर्नु हुँदैन, त्यसलाई समृद्धिको दिशामै लैजानुपर्छ, करेक्सन गरेर जानुपर्दछ।
अहिले देखिएको भनेको न्यायाधीश नियुक्तिमा पनि ढिलाइ भइरहेको छ। यसको प्रमुख कारक चाहिँ के हो? राजनीतिक नेतृत्व हो अथवा प्रधान न्यायाधीश हो, बार हो, के हो कारण?
यसमा चाहिँ अब के छ भन्दाखेरिमा एक त केही समयदेखि हाम्रो न्याय परिषदमा सदस्य पनि खाली हुनुहुन्थ्यो। अहिले एउटा नियुक्ति हुने प्रक्रियामा गएको पनि हुनुहुन्छ होइन। यो प्रक्रियाको आरम्भ पनि भएको छ। सार्वजनिक सुनवाई हुन बाँकी रहेको हुनाले सायद त्यो रोकिएको पनि होला। अब यो चाँडै नै नियुक्ति हुने क्रममा छ र अब सबैको आफ्नो स्वार्थ, सामुदायिक वर्गीय स्वार्थ हुन त स्वाभाविक पनि हो, तर त्यो चाहिँ अलि परिष्कृत ढङ्गले, अलि व्यवस्थित र उत्तरदायित्वपूर्ण तरिकाले आइदियो भने त्यसलाई सम्बोधन गर्न सजिलो पर्छ।
तर न्यायाधीश नियुक्तिमै राजनीतिक भागभन्डा पनि भएको देखिन्छ नि त, त्यो कति दुःख लाग्दो कुरा हो।
यो विगतका विषयलाई, यो धेरै अगाडिको कुरा भन्नुभयो यहाँले, विगतमा यस्तो अलि बढी अलि त्यो छ, अहिले सानो मात्रामा छ, अलि हजुर छ, सानो मात्रामा त्यो खिँदै गएको छ त्यो मात्रा, त्यसलाई पनि हामीले समयको क्रममा विचार गर्नै पर्छ।
अहिले छैन, तर छ भन्नु।
यो बढी व्यवसायीकरण होस् र न्यायमुखी होस्, राजनीतिको गन्धहरू त्यहाँ चाहिँ प्रतिबिम्ब नहुन् भन्ने हामीलाई लाग्छ।
तर न्यायाधीश नियुक्तिमा कतिसम्म हुन्छ भनिन्छ भने भोलिका दिनमा को प्रधान न्यायाधीश हुन्छ भनेर न्यायाधीश नियुक्तिको प्रक्रिया हुन्छ अथवा न्यायाधीश त्यहाँ छानिन्छन् भनेर भनिन्छ नि त।
हजुर, यो पनि विगतको विषय बनिसक्यो। यहाँले भन्नुभएकोमा धेरै सत्यता छ। प्रधान न्यायाधीशकै नियुक्ति गर्ने कुराले पनि बढी विवादहरू चाहिँ थियो होइन लामो समयसम्म। अझै विगतमा के थियो भने हामीलाई धेरै मूर्धन्य न्यायमूर्तिहरूलाई हामीले गुमायौँ पनि, हामीले उहाँहरूको चाहिँ क्षमतालाई प्रयोग गर्न सकेनौँ। त्यसबेला त अतिरिक्त न्यायाधीश, अस्थायी न्यायाधीश भनिन्थ्यो, नियुक्ति गर्ने प्रक्रिया होइन। एउटा हाम्रा मूर्धन्य व्यक्तित्व भरतराज उप्रेती जस्ता व्यक्तिहरूलाई हामीले त्यसमा चाहिँ उहाँहरूको एउटा क्षमतालाई हामीले प्रयोग गर्न सकेनौँ। प्रकाश होस्ती हाम्रा गुरु पनि हुनुहुन्छ, उहाँहरूको त्यो एउटा अद्वितीय क्षमता थियो, त्यसलाई हामीले एउटा अतिरिक्त न्यायाधीशमा नियुक्ति गरेर उहाँहरूलाई तनाव मात्र सिर्जना गऱ्यौँ, हामीले राम्रो गर्न सकेनौँ त्यतिखेर। तर अहिले मुलुकले महसुस गरेको छ यस्ता खालका न्याय क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूलाई होइन, क्षमता भएका एउटा बहुआयामिक व्यक्तित्वहरूलाई हामीले चाहिँ नि उहाँहरूलाई हामीले एउटा पुँजीको रूपमा सदुपयोग गर्न सक्यौँ भने मुलुकले समृद्धिको बाटो लिन सक्दछ र कानुनी राज्य, संविधानवाद, स्वतन्त्र न्यायपालिका र मानव अधिकारको दिशामा यसले एउटा अपेक्षित गति लिन सक्दछ भन्ने लाग्छ।
अब यो कानुन व्यवसायको शुद्धिकरणमा बार काउन्सिलको भूमिका चाहिँ कस्तो हुनुपर्छ, के गर्नुपर्छ?
यो अहिले मुलुकमा करिब करिब 22,000 जति कानुन व्यवसायी हुनुहुन्छ भन्ने हाम्रो हिसाब किताब छ। त्यसलाई रेगुलेसन गर्ने माने रेगुलेटरी बडीको रूपमा यो आएको छ। हामी 2025 सालमा कानुन व्यवसाय ऐन बन्यो र कानुन व्यवसाय परिषद ऐन मात्र 2050मा आयो र त्योसँग सम्बन्धित नियमावलीहरू पनि आएको छ, आचार संहिताहरू पनि आएको छ। अहिले धेरै व्यवस्थित हुँदैछ यो होइन। त्यसले गर्दाखेरिमा यो काउन्सिलले यसमा चाहिने एक्जिक्युटिभ, लेजिस्लेटिभ बडी र चाहिँ जुडिसियल सबै क्षेत्रको चाहिँ प्रतिनिधि यसमा हुन्छ र खास गरी कानुन व्यवसायीहरूले आचार संहिता को अलिकति भाइलेसन गर्नुभयो भने यसमा कारवाहीका विषयहरू पनि हुन सक्छन्। उहाँहरूलाई नसिहत पनि दिने, उहाँहरूलाई सुधारको चाहिँ दिशामा लैजाने र राम्रा गर्नेहरूलाई फेरि पुरस्कृत पनि गर्ने यस्तो खालको प्रणाली यसभित्र छ। हाम्रा ऐन नियमहरूले त्यसलाई सम्बोधन गरेको छ। त्यसो हुनाले यो काउन्सिल आफैमा एउटा अटोनोमस बडी जस्तै हो यो। यसले कानुन व्यवसायीहरूको चाहिँ एउटा जस्तो कि अर्को पनि एउटा नयाँ कुरा हामीले एउटा आविष्कार गरेका छौँ, नेसनल जुडिसियल एकाडेमी भन्ने छ नि, नेसनल जुडिसियल काउन्सिल एकाडेमी खास गरी। अब यस्तै खालको चाहिँ नि त्यसले न्यायाधीशहरूलाई मात्रै चाहिँ समृद्ध गर्ने, उहाँहरूलाई तालिम प्रदान गर्ने, उहाँहरूको चाहिँ एउटा साहित्य प्रकाशन गर्ने, लेखहरू प्रकाशन गर्ने, पुस्तक प्रकाशन गर्ने, उहाँहरूको चाहिँ एउटा पेसागत एउटा क्षमतामा अभिवृद्धि गर्ने गर्थ्यो। अब कानुन व्यवसायको चाहिँ क्षमता अभिवृद्धि गर्नको निम्ति छुट्टै बढी थिएन। अहिले चाहिँ यो लयर्स एकाडेमी पनि हाम्रो आएको छ, यो स्थापना भएको छ, स्ट्रक्चरल्ली चाहिँ स्थापना भइसकेको छ, तर यसलाई कार्यरूप दिन बाँकी छ। अब कार्यान्वयन जाने स्तरमा छ यो।
बार काउन्सिलको निर्वाचन पनि हुँदैछ, त्यहाँ जानेले खासमा के गर्नुपर्छ?
त्यसले आम कानुन व्यवसायीहरूको भावनालाई बुझेर कानुन व्यवसायीहरूलाई अब चाहिँ विभिन्न उमेर समूहका कानुन व्यवसायीहरूलाई तालिम प्राप्त गर्ने होइन, युनिभर्सिटी र यो क्याम्पसका चाहिँ ल कोर्सहरूलाई त्यसले चाहिँ त्यसका करिकुलमहरूलाई चाहिँ रिभ्यू गर्ने, परिमार्जन गर्ने, त्यसपछि स्वदेशी विदेशी युनिभर्सिटीहरू लका कोर्सहरूलाई पनि समन्वय गर्ने, परिमार्जन गर्ने, यो यस्तो किसिमको हाम्रो कानुन व्यवस्थालाई ज्यादै मर्यादित तुल्याउने र यसलाई अन्तर्राष्ट्रिय स्तरमा हाम्रो एउटा ल मेकिङ प्रोसेसमा कानुन व्यवसायीको जमातलाई खास गरी एउटा न्यू कमर्सको ठुलो पङ्क्ति यसमा आकर्षित छ, यो पङ्क्तिलाई पनि त्यसमा समाहित गर्ने र चाहिँ अग्रजहरूको चाहिँ अनुभवलाई पनि यसले पुँजीको रूपमा सदुपयोग गर्ने यसको लक्ष्य रहेको छ। र खास गरी बार काउन्सिलको निर्वाचनले आम कानुन व्यवसायहरूको बिचमा ज्यादै एउटा आफ्नो पेसालाई मर्यादित बनाउने, यसलाई बढी प्रतिस्पर्धी बनाउने, चुस्त र सक्षम तुल्याउने र यसलाई अन्तर्राष्ट्रिय स्तरको एउटा मापदण्ड बमोजिम पनि यसलाई चाहिँ नि रूपान्तरण गर्ने खालको उद्देश्य रहेको छ। पहिले त हामीले अघि पनि मैले यहाँलाई निवेदन गरेँ, कानुन व्यवसायीहरू कुनै मुद्दामा बहस गर्न पर्यो भने बाहिरबाट आयात गर्नुपर्दथ्यो। डाक्टर केआई सिंहको मुद्दामा हामीले भारतबाट विशेषज्ञहरू बोलायौँ, कानुन व्यवसायीहरू आमन्त्रित गऱ्यौँ। तर अहिले हामीले बाहिरबाट बोलाउनु पर्ने आवश्यकता छैन, हामी आफै सक्षम छौँ। ठुलो सङ्ख्यामा कानुन व्यवसायमा बेरोजगारीको कारणले दिनहुँ 2500 3000को क्रममा चाहिने नेपालीहरू युवाहरू श्रम बजार खोज्न बाहिर जाने गर्नुभएको छ, दुःखद पक्ष छ। तर त्यसलाई सम्बोधन गर्नको निम्ति पनि यो लिगल कम्युनिटी बढी सक्षम छ। वर्षेनी 2000 करिब 1500 2000को एउटा रेट माने दरमा यसले आफूलाई कानुन व्यवसायी क्षेत्रमा इन्ट्री गराइरहेको छ युवा कानुन व्यवसायहरूलाई। त्यसमा पनि महिलाहरूको, जनजातिको, प्रदेशका कानुन व्यवसायहरू बडो उत्साहजनक तरिकाले यसमा प्रवेश गर्नुभएको कुराले मुलुकको विकासको निम्ति र कानुनी राज्यको निम्ति, संविधानवादको निम्ति त्यसले एउटा समृद्धिको ढोका खोल्न सक्छ। हामी त्यो दिशातिर उन्मुख छौँ।
तपाईँ पनि उम्मेदवार हुनुहुन्छ होइन?
हजुर, म पनि उम्मेदवार भएको छु।
तपाईँको प्रमुख एजेन्डा र प्राथमिकता चाहिँ के हुन्छ त?
मैले यो लयर्स एकाडेमी हाम्रो नयाँ आविष्कार हो, यो यसलाई धेरै व्यवस्थित गर्नुपर्छ। यसलाई धेरै चाहिँ एउटा मैले इन्टरनेसनल एउटा स्ट्यान्डर्डमा चाहिँ यसलाई अगाडि लैजानुपर्छ। हामी कहाँ अहिलेसम्म कानुन व्यवसायमा यत्रो सङ्ख्यामा एउटा बाढीको रूपमा चाहिँ आएको छ नयाँ पिँढी, यसलाई चाहिँ सम्बोधन गर्नको निम्ति हामीले एउटा separate law university स्थापनाको निम्ति हाम्रो पहिलो माग रहेको छ। हाम्रो चाहिँ एउटा निर्वाचन पछाडि नै हामीले यो एजेन्डालाई अगाडि बढाउनेछौँ र यसले कानुन व्यवसायीहरूमा एउटा नयाँ र पुरानोको बिचमा पनि एउटा सम्बन्ध कायम गर्ने, समन्वय गर्ने, पुरानाहरूको अनुभवलाई पनि सदुपयोग गर्ने र नयाँको चाहिँ ऊर्जालाई पनि त्यसमा चाहिँ मूल प्रवाहीकरण गर्ने उद्देश्य रहेको छ। त्यसो हुनाले म आफू पनि यसमा यो प्रक्रियामा सामेल भएको छु।
तपाईँको प्राथमिकता चाहिँ के हुन्छ त?
मेरो प्राथमिकता त खास गरी एउटा ल युनिभर्सिटी निर्माण गर्ने, त्यसको निम्ति हामी तत्कालै सुरु गरिहाल्नु पर्दछ र खास गरी चाहिँ एउटा कन्टिन्यू लिगल एजुकेसनमा चाहिँ लगानी वृद्धि गर्ने, देशी विदेशी डोनर संस्थाहरूलाई पनि हामीले आह्वान गर्छौँ। त्यसबाट हाम्रो पेसालाई चाहिँ बढी मर्यादित बनाउन सक्दछौँ र एउटा कानुनी व्यवसायलाई थिङ्क ट्याङ्कको रूपमा जसरी संविधान संशोधनको विषय आयो नि, यसलाई हाम्रो तर्फबाट पनि लिगल कम्युनिटीले काउन्सिलको तर्फबाट पनि एउटा चाहिँ एउटा कुन कुन क्षेत्रमा चाहिने संशोधन गर्नुपर्ने हो त, कुन कुन कुराहरू पुनरावृत्त भए, कहाँ कहाँ रिक्तता भए, त्यसलाई सम्बोधन गरेर र आजको युगलाई चाहिँ सम्बोधन गर्न सक्ने ढङ्गले हामीले आफै पनि एउटा परिमार्जित माने प्रस्तावित एउटा मस्यौदा अगाडि लैजान सक्दछौँ। यो संविधान संशोधनको वर्ष पनि भएको छ, यो पनि हाम्रो चाहिँ एजेन्डाभित्र छ। यसमा बढीभन्दा बढी ठुलो सङ्ख्यामा कानुन व्यवसायीको चाहिँ समुदायलाई यसमा हामीले सहभागी बनाउनु पर्दछ। अहिले हाम्रा कानुनहरू एउटा एनजिओले, आइएनजिओले एउटा होटलमा बसेको भरमा बनाइदिने गरेका छन्, यो चाहिँ गलत कुरा हो।
त्यही त, कानुन आयोग छ तर कानुन आयोग पनि बेकामे जस्तो भइरहेको अवस्था छ।
हो, हामी कहाँ राष्ट्रिय कानुन आयोग छ नि, स्थापित छ नि, एउटा लिगल बडीको रूपमा छ नि, त्यो मार्फत आउनुपर्छ। जुनसुकै मुलुकको पनि वान विन्डो थ्योरी भनिन्छ, जुनसुकै कानुन पनि, संविधान पनि, संविधानका माने संशोधनहरू पनि, नियमावलीहरू पनि वान विन्डो थ्योरी, त्यसबाट चाहिँ नि त्यो लिगल अडिट गरेर मात्रै अगाडि लैजानु पर्ने। तर हाम्रो त नि सिस्टम यो अलिकति खलबलिएको छ, त्यसलाई पनि जोड्न म चाहन्छु।
अलिकति होइन, सिस्टम त धेरै नै खलबलिएको जस्तो देखिन्छ।
हजुर, त्यो जतिसुकै खलबलिए पनि त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउन सकिन्छ, म त्यसमा आशावादी छु। र हामीले आम कानुन व्यवसायीको सपनालाई पुरा गर्नको निम्ति मेरो सिङ्गो जीवन म यसैमा चाहिँ मैले अहिले 35 वर्षदेखि यो पेसामा अनवरत रूपले लागि परेको हुनाले मलाई चाहिँ कहाँ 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 दुःख छ भन्ने कुरो अनुभव छ, त्यसलाई मैले सम्बोधन गर्नको निम्ति मेरो मूल एजेन्डा हुनेछ यसमा।
हजुर, यहाँको समय र विचार दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रविनारायण खनाल। संविधान संशोधन नेताको स्वार्थ कि राष्ट्रको आवश्यकता, के के गर्नुपर्छ संविधान संशोधनमा, यिनै विषयमा रहेर हामीले आज केन्द्रित रहेर उहाँसँग कुराकानी गर्यौँ।